आज तेस्रो राष्ट्रिय प्राकृतिक चिकित्सा दिवस। प्राकृतिक चिकित्सा भनेको के हो र प्राकृतिक चिकित्साका मूल सिद्धान्तहरू के के हुन् भन्ने विषयमा आज हामी चर्चा गर्न गइराखेका छौँ। प्राकृतिक चिकित्सालाई बुझ्नका लागि हाम्रो शरीरलाई बुझ्नु जरुरी छ। हाम्रो शरीर पाँच भौतिक शरीर हो, पञ्चतत्त्वबाट बनेको शरीर हो। पृथ्वी, जल, अग्नि, वायु, आकाश। पृथ्वी, जल, अग्नि, वायु र आकाश, यो पाँच भौतिक शरीर र यो सारा पृथ्वी जो जगत छ यो पनि पाँच भौतिक जगत हो। हामी र प्रकृति अलग छैनौँ। जब प्रकृति स्वस्थ छ, जब माटो स्वस्थ हुन्छ, जब हावा स्वस्थ हुन्छ, जब पानी स्वस्थ हुन्छ, जब वायु स्वस्थ हुन्छ, जब आकाश स्वस्थ हुन्छ, तब हामी स्वस्थ हुन्छौँ। त्यस कारणले गर्दा प्रकृतिको संरक्षण गर्नुपर्छ, तब मात्र हामी बाँच्छौँ। यदि हाम्रो अस्तित्व जोगाउनु छ भने प्रकृतिको अस्तित्व जोगाउनुपर्छ। We are connected, हामी जोडिएका छौँ। यो कुरा बुझ्नु जरुरी छ। आज प्राकृतिक चिकित्साको सन्दर्भमा एक दुईवटा कुरा बताउन चाहन्छु। प्राकृतिक चिकित्साको मूल सिद्धान्त के हो, ती सिद्धान्तहरू यहाँहरूमा सेयर गर्न चाहन्छु। पहिलो सिद्धान्त, सबै रोग एक, सबै रोगको कारण एक र सबै रोगको उपचार, सबै रोगको चिकित्सा एक भन्छ। प्राकृतिक चिकित्साले भन्छ सबै रोग एक हो, एउटै हो, रोगका अरू कारणहरू छैन, एउटै कारण छ भन्छ। भन्नुको मतलब शरीरमा विजातीय पदार्थहरू जम्मा हुन्छ भने, शरीरमा विषाक्त जम्मा हुन्छ, शरीरमा टक्सिन जम्मा हुन्छ, शरीरमा जम्मा नहुनुपर्ने कुरा जम्मा हुन्छ भने शरीरमा रोग लाग्छ भनेर भन्छ प्राकृतिक चिकित्साले। र त्यो शरीरमा जम्मा भएको र जम्मा नहुनुपर्ने कुरा जम्मा हुँदा लाग्ने समस्या, त्यसलाई बाहिर निकालिदियो भने, त्यसलाई त्यो टक्सिनलाई डिटक्सिफाई गरिदियो भने हामी निरोगी हुन सक्छौँ। त्यो नै चिकित्सा हो भन्छ प्राकृतिक चिकित्साको पहिलो सिद्धान्तले। रोगको कारण कीटाणु होइन भनेर भन्छ। रोगको कारण कीटाणु होइन, जुन आधुनिक चिकित्साले भनिराखेको छ, जम्स थ्योरी जुन लुई पास्चरले प्रतिपादन गर्नुभएको थियो, तर प्राकृतिक चिकित्साले भन्छ कीटाणु कारण होइन, शरीरमा भएको मेकानिजम डिस्टर्ब भयो भने शरीरमा विजातीय पदार्थ फोहोर जम्मा हुन्छ, फोहोरको कारणले गर्दा कीटाणुहरू बस्नका लागि पृष्ठभूमि तयार भयो, त्यस कारणले त्यो पृष्ठभूमि बन्नै नदेऊ न, त्यसपछि त शरीरमा रोग लाग्दै लाग्दैन नि, त्यो कीटाणु आउँदै आउँदैन नि भन्छ। भन्नुको मतलब जस्तै हाम्रो कोठा फोहोर हुन्छ भने कोठा फोहोर हुन्छ, त्यहाँ झिँगा आएर बस्छ, विभिन्न किसिमका किरा फट्याङ्ग्रा आएर बस्छ, भाइरस ब्याक्टेरिया आएर बस्छ। जब हाम्रो शरीरभित्रको जो घर छ, जो फोहोर छ, राम्रोसँग सफा हुँदैन भने त्यसमा पनि बाहिर भाइरस र ब्याक्टेरियाहरू भित्र बस्न सक्छ, जसको परिणामस्वरूप हामी रोगी हुन्छौँ। त्यसकारणले कीटाणु समस्या होइन, हाम्रो शरीरमा त्यो कीटाणुलाई बस्न सक्ने पृष्ठभूमि, भूमि, आधारभूमि तयार पार्छौँ। त्यसकारणले त्यो विषाक्तलाई, टक्सिनलाई बाहिर निकालिदिनु नै रोग निर्मूल हुनुको उपाय हो भनेर भन्दछ प्राकृतिक चिकित्साको दोस्रो। तीव्र रोग शत्रु होइन, तीव्र रोग मित्र हो भनेर भन्छ। अर्थात् कुनै पनि समस्या जब शरीरको स्वाभाविक प्रक्रिया, स्वाभाविक रूपमा शरीरले सफाई गर्न सक्दैन भने शरीर आफैमा चिकित्सक हो, शरीरले आफैले त्यो काम गर्दछ। शरीरमा कुनै समयमा अकस्मात ज्वरो आइदिन्छ, भन्नुको मतलब शरीरमा त्यो मेकानिजम छ शरीरभित्र कि शरीरमा भएको विजातीय पदार्थ, टक्सिन, विषाक्तलाई निकाल्नका लागि ज्वरो आउँछ, कहिले लुज मोसन पखाला लाग्दिन्छ, कहिले रुगा लाग्छ, कफलाई बाहिर निकाल्नका लागि हाच्छिउँ आइराखेका हुन्छ, रुगा लागिराखेका हुन्छ। त्यो शरीरको स्वाभाविक प्रक्रिया हो। तीव्र गतिमा आएका समस्याहरू दुई चार दिनपछि आफै हराउँछन्। त्यो समस्याको कारण होइन, त्यो मित्र हो, यसले शरीरलाई सफाई गर्नका लागि आएका हुन् भनेर प्राकृतिक चिकित्साको तेस्रो सिद्धान्तले भन्दछ। चिकित्साको चौथो सिद्धान्तले रोगको उपचार होइन, रोगीको सम्पूर्ण शरीरको उपचार गर भनेर भन्छ। सिम्टम्सको आधारमा कुनै अङ्गको उपचार होइन कि सम्पूर्ण सिस्टमलाई डिटक्सिफाई गर्यो भने, किनकि हाम्रो अङ्ग जोडिएको छ, टाउको दुख्छ त सारा सिस्टम गडबड हुन्छ। टाउको दुखेको कारण के हो, रुटमा खोजेर गर, कारण अर्कै पनि हुन सक्छ, अन्य धेरै कारणले गर्दाखेरि टाउको दुखेको हुन सक्छ। जस्तै मलाई यहाँ दुख्यो, अब पेन किलर दियो भनेको दुखेको कारण के हो?
त्यो रुटमा खोज, दुख्ने अनेक कारणहरू हुन्छ भनेर भन्छ प्राकृतिक चिकित्साले। त्यस कारणले लक्षणको आधारमा प्राकृतिक चिकित्साले उपचार गर्दैन। यसले उपचार चाहिँ शरीरमा भएको विषाक्तलाई बाहिर निकाल्ने काम गर्दछ र त्यस कारणले गर्दाखेरि रोगीको होइन, रोगीको सम्पूर्ण शरीरको उपचार गर। क्षेत्र विशेषमा दिइने विभिन्न किसिमको पट्टी लगायतका विभिन्न उपचार त छँदैछ, तर शरीरको सम्पूर्ण शरीरलाई डिटक्सिफाई गरिदियो भने त्यो अङ्ग पनि मा भएको समस्या पनि आफै हटेर जान्छ बिस्तारै बिस्तारै। कति जीर्ण छ समस्या त्यस अनुसारमा त्यसले टाइम लिन्छ त्यस भनेर भन्छ। त्यस कारणले पाँचौंमा प्राकृतिक चिकित्साको नियमले के भन्छ भने कुनै पनि उपचारको क्रममा औषधिहरू दिनु हुँदैन भन्छ। प्राकृतिक चिकित्सा बिना औषधि प्रयोग गरिने चिकित्सा हो। अर्थात् पञ्चतत्त्वलाई प्रयोग गरेर यो पाँच भौतिक शरीरलाई उपचार गर्नलाई पञ्चतत्त्वलाई प्रयोग गरेर नै उपचार गर्ने हो। कुनै औषधि, चाहे त्यो आयुर्वेदिक हो, चाहे एलोपेथिक हो, चाहे होमियोपेथी होस्, कुनै पनि औषधि प्रयोग गरिँदैन। त्यसकारणले प्राकृतिक चिकित्साको पाँचवटा सिद्धान्त यहाँ हामीले चर्चा गर्यौं। पहिलो सिद्धान्तमा भने सबै रोग एक हो, सबै रोगको कारण एक हो र सबै रोगको निवारण एकै छ। दोस्रोमा भन्यौं रोगको कारण कीटाणु होइन भनेर भन्यौं। तेस्रोमा भन्यौं तीव्र रोग शत्रु होइन, मित्र हो। तीव्र रोगले हाम्रो शरीरलाई डिटोक्सिफाई गर्छ, 2-4 दिनपछि त्यो आफै नष्ट हुन्छ, त्यो आफै फेरि सामान्य अवस्थामा आउँछ। त्यसलाई अझ सहयोग गर्नुपर्छ ताकि हाम्रो शरीरमा डिटोक्सिफाई भएको छैन, त्यस कारणले त्यो आएको हो भनेर बुझौँ है। तेस्रोमा चिकित्सा रोगको होइन, रोगीको गरौँ। चिकित्सा कुनै अङ्ग विशेषको मात्र होइन, अङ्ग त हाम्रो सिस्टमको भाग हो। त्यस कारणले गर्दा रुट कज, मूल जरो कहाँ छ त्यो खोजेर त्यसको उपचार गरौँ भनेर भन्यौँ। र पाँचौँमा भन्यौँ कुनै पनि औषधि प्रयोग गरिन्न, प्राकृतिक रूपमा पञ्चतत्त्वको प्रयोग गरेर नै यसको उपचार गरिन्छ भनेर पाँचवटा सिद्धान्तहरूको बारेमा हामीले चर्चा गर्यौँ। आज सारा संसार योग, ध्यान, साधना र प्राकृतिक जीवनशैलीलाई अपनाउनु पर्छ भन्ने निष्कर्षमा पुगेको छ।